उर्मिला गुरुङलाई लिन अमेरिकाबाट केटा आए। आमा बुबा र आफन्तले उतै पठाउन चाहन्थे, तर प्रेम सम्बन्ध हरि तामाङसँग थियो, जो भर्खर भविष्य बनाउन भौतारिरहेका थिए। अर्कोतिर अन्तर्जातीय विवाह गराउन मन्जुर थिएनन् दुवैका आमा बुबा। प्रेम सम्बन्ध जोगाउन अनेक बहाना बनाउनु पर्यो। कोरिया पढ्न आउने बहानाले उर्मिलाको विवाह रोकियो। वर्षौं वर्ष प्रेम सम्बन्धमा रहेको प्रेमिकालाई अमेरिकाबाट आएको धनाढ्यले टपक्क टिपेर लगेपछि थुप्रै प्रेमीहरू पीडामा परेको उदाहरण धेरै छन्, किनभने प्रायजसो छोरी मान्छे र आमा बुबा अमेरिकावाला भनेपछि हुरुक्कै हुने गर्छन्। तर उर्मिलाले सम्पत्ति होइन प्रेम रोजिन्। कोरिया आएर दुवैजनाले मेहनत गरे। आज कोरियाको जेबी ब्याङ्कमा दुवैजना सँगै काम गर्छन्। प्रेम पनि छ, पैसा पनि छ, खुसी पनि छ, सन्तुष्टि पनि छ। आज दुवैजनाको आमा बुबा पनि खुसी छन्। सम्बन्धबाट सृजना भएका समस्याहरू अन्तत जघन्य अपराधसम्म पुगेका थुप्रै घटनाहरू घटिरहेको नेपाली समाजलाई केही राम्रो सन्देश दिने प्रयासमा सहयात्रीको छैठौं श्रृङ्खलामा हरि तामाङ र उर्मिला गुरुङको यो जोडी, म विनोद बान्तवराईको साथमा। युएसबाट आएको मान्छेले माग्नु आउनुभयो।
हजुर, ओके। उहाँलाई भन्दाखेरि चाहिँ उहाँ पनि अलिकति अब बिचरा डिसिजन लिनलाई अलिक सानै उमेर थियो नि त। अनि बाबा मम्मीलाई भन्नुभयो, एक त बाबा मम्मीलाई गाली गरिराख्नु भएको छ, उहाँको पनि तामाङ को को छ। अनि त्यसपछि बाबा मम्मीलाई भन्दाखेरि आउनै भयो, नआएपछि यो हुँदैन, यस्तो केटालाई चाहिँ हुँदैन भन्ने भयो होला नि त। अनि त्यसपछि त्यो भइसकेपछि चाहिँ एक हप्ता सक्यो, अनि मेरो त अब उताबाट आइसक्यो, अनि त्यो सबै भयो, झन्डै फिक्स नै हुन लागिसक्यो थियो होला बिहे उता।
उता।
छोरा मान्छे जो आउनुभएको थियो उहाँहरू चाहिँ अलिक वेल इस्टाब्लिस नै भइसकेको थियो नि त। अब ठुलो पनि हुनुहुन्थ्यो एजमा, अरू सबै कुराहरू। अब हामी त त्यो बेला त बल्ल सङ्घर्ष गरिरहेको थियौँ होइन। एउटा आफ्नो म पनि आफ्नो साइडबाट चाहिँ बल्ल अब 23 इयर्स होइन, 22-23 वर्षको थियो या 24मा पुगिरहेको थियो होइन। अनि त्यसपछि चाहिँ जस उर्मिलाले त्यति बेला त्यस्तो थियो हाम्रो समय त गाह्रो पनि त्यति बेला चाहिँ एकदम जीवनको चाहिँ
गाह्रो थियो।
त्यो बेला चाहिँ गाह्रो भयो।
मैले चाहिँ त्यति बेला मम्मी एकचोटि गइदिनुहोस् न जानु पर्यो भन्दाखेरि पनि अब त्यति बेला मम्मीले पनि व्यवस्था, किनकि हुन उहाँको साइडबाट पनि ठिकै हो जस्तो लाग्यो एक सौ, किनकि यो बेला चाहिँ अहिले करियर बनाउने बेला हो होइन, तामाङ भइदिएन अझै राम्रो भन्ने त
हो। तामाङ भए बा हेर्नु जाउँ जाउँ ला अलिकति हुन्थ्यो
हेर्न
सायद त्यो
होला।
जाउँ पनि भनेको हो त
एकचोटि चाहिँ त्यसपछि पनि भन्नुभएको थियो हजुर।
ए
उहाँलाई नि, फेरि केटीहरू को को उहाँले होइन कि केटीहरू नै
ए देखाउने
देखाउने
आउने क्या, उहाँलाई नै देखाउनलाई तामाङहरू।
तामाङनीहरू।
तामाङहरू चाहिँ अब म पनि अब त्यो स्थितिमा थिएँ कि त्यो डिसिसन लिन नसक्ने सुरुमा त अब भर्खर अब हामी त्यति, किनकि अब छोरी मान्छे कस्तो हुन्छ 22-23 वर्षमै अब बिहे गर्नुपर्छ भन्ने त्यो गर्छ नि त।
ए भन्ने समाजको छ नि त।
अनि एकदमै स्ट्रिक्ट, उहाँको पनि स्ट्रिक्ट हुनुहुन्छ।
ए ए
उहाँ तामाङ हो, म गुरुङ हो नि त। मेरो गुरुङै गुरुङ हुनुपर्छ, उहाँको तामाङै तामाङ हुनुपर्छ।
तामाङै तामाङ हुनुपर्छ।
अनि पनि त्यही हो, गुरुङै हुनुपर्छ
हजुर,
ए
भन्नुहुन्थ्यो। अझ मेरो घरमा पनि आएको, अनि त्यस्तो गरेको यो। अनि बाबाले चाहिँ पछि चाहिँ गाली गर्नुहुन्थ्यो, मम्मीलाई पनि भन्नुहुन्थ्यो छोरीलाई सम्झाउ यस्तो त्यस्तो भन्नुहुन्थ्यो। तर
तामाङ चाहिँ हुँदैन है भनेर।
एउटा मान्छेको एउटा डिसिजन मेकिङ एउटा पोइन्ट आउँदो रहेछ, त्यो पोइन्ट सही डिसिजन लियो, बेस्ट इन्भेस्टमेन्ट भन्छु म चाहिँ आफ्नो लाइफको, किनकि एउटा राम्रो जीवनसाथी पाउनु नै सबभन्दा ठुलो सफलता हो जस्तो लाग्छ।
त्यो बेला सही डिसिसन लिनु पर्यो होइन।
हुन त सफलताको डिफ्रेन्ट डिफ्रेन्ट आफ्नो आफ्नो मापदण्डहरू होला, कसैको अनुसार कसैको, त मेरो लागि चाहिँ किनकि जब घरमा मान्छे खुसी हुन्छ तब मात्रै उसले चाहिँ आफूमा अरूलाई पनि रूपान्तरण चेन्ज गर्न सकिन्छ होइन।
अनि हो।
सो अब अरू कुराहरू भौतिक कुराहरू भनेको बेग्लै कुरा हो होइन, मान्छे भित्रबाट खुसी हुनको लागि चाहिँ आफ्नो परिवार, जीवनसाथी चाहिँ के हो भने मान्छे भनेको परिवर्तन हुनसक्छ। परिवर्तन भन्नुको अर्थ कि आज अघि मैले जुन चाहिँ गति भयो आनी बानीहरू चेन्ज हुनसक्छ, तर जीवनसाथी चाहिँ कस्तो हुनुपर्छ भने जस्तो हाम्रो बाबा मम्मीले पनि जस्तो कहिले कहिले हामीलाई टोक्नुहुन्छ नि त, यो नजा त्यो नगर, त्यो त हामीलाई त माया गरेर यो नबिग्रोस् भनेर नै भन्नुभयो नि त होइन।
आनी बानीहरू होइन। तर त्यसलाई त कन्ट्रोल भन्छ नि त फेरि।
कन्ट्रोल यस्तो हुन्छ, अब त्यो चाहिँ फेरि
कन्ट्रोल गरौँ भन्ने छोरी मान्छेले गुनासो पो रहेछ होइन।
होइन, अब त्यो चाहिँ त्यसमा चाहिँ हामीले बुझ्नुपर्छ जस्तो लाग्छ होइन। त्यही भएर चाहिँ अब त्यो विषयमा चाहिँ त्यसलाई चाहिँ अब उसले पनि ओ मेरो राम्रो लागि भनेको हो भन्ने कुराहरू र आफै पनि बुझ्नुपर्छ, किनकि हामी अहिले त यो अवस्थामा छौँ कि हामीले धेरै कुराहरू चाहिँ धेरै ठाउँबाट ज्ञान पनि लिन सक्छौँ, हाम्रो समाजबाट पनि। मेन कुरा चाहिँ कुनै पनि एउटा सम्बन्धमा चाहिँ श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई चाहिँ एकअर्कालाई चाहिँ सम्मान होइन, रेस्पेक्ट गर्नुपर्छ।
गर्नु पर्यो। जस्तै उहाँले मन पराउनु भयो नि तपाईँले सुरुमा, उहाँको के मन पर्यो तपाईँलाई?
बिना कारण। हजुर, अब उहाँ राम्रो हुनुहुन्थ्यो होइन, एकदम जेन्टलम्यान होइन, त्यो हो।
ह्यान्डसम।
तर
उहाँमा भएको कुन कुरा चाहिँ हट्यो भने माया गर्नु छोड्नुहुन्छ?
हट्यो भने त्यो त
जुन जुन गुण मन पर्यो तपाईँले अनि हुन्छ भविष्यको लागि सोच्नु होला नि त होइन, कुन कुरा हट्यो भने माया गर्नु छोड्नुहुन्छ?
हजुर, त्यो त हट्यो भने त्यो त कहिले पनि सोचेको छैन, त्यो वाला चाहिँ यस्तो भयो भने यस्तो त्यो त सोचेको छैन दाइ।
उहाँ यदि अहिले जस्तो हुनुभयो, चेन्ज हुनुभयो भने नि तपाईँ माया गर्नुहुन्छ?
हजुर। अब चेन्ज भयो भने त थाहा छैन, होइन, अब त्यो नराम्रो त्यस्तो भयो भने त त्यो त गरिराख्ने त जस्ट ट्राई गर्ने होइन।
खै है।
हाम्रो जुन चाहिँ रूप हुन्छ, हाम्रो धन हुन्छ, त्यो त केही समयको लागि मात्रै क्षणिक हुन्छ नि त, होइन?
भित्री गुणहरू।
हजुर।
अब यो आफ्नो ज्यानै जाने गरी अब आफ्नो श्रीमानले छुटौँ भनिरहेछ, अब आफ्नो ज्यानकै जोखिम मोलेर अब अंश पैसा माग्ने, घर माग्ने, यो कुराहरू चाहिँ कतिको जायज लाग्छ तपाईँलाई? अब निर्भर हुनै पर्ने हो छोरा मान्छेसँग कि के हो खास?
र म आफूले गर्न सक्छ नि त, अहिलेको महिलाहरू त पहिलाको जस्तो छैन नि त। सो एक्लैले पनि गर्न सक्छ नि त।
सकिन्छ।
सो मिल्दैन भनेदेखि एक्लै गर्ने र त्यति धेरै गर्नु पर्दैन।
त्यति धेरै
र पुरुषलाई पनि अब मन छैन भने किन गर्ने प्रेसर, किन धन चाहियो, किन गर्यो होइन। र मन छैन भनेदेखि ओके साइन गर्यो, अब कि त उहाँको मिस्टेक छ त्यो छ भनेदेखि त अब छुट्टै कुरा हो है। तर अब गर्दै जाँदाखेरि जीवन चल्दै जाँदाखेरि चलाउने क्रममा मिल्दैन, हुँदै हुँदैन भनेदेखि चाहिँ त्यो धम्की दिने होइन कि यो त्यो भनेर होइन कि अब नराम्रो, अब त्यो गर्दाखेरि पुरुषलाई पनि प्रेसर हुने, त्यही भएर त नराम्रो आपराधिक घटना हुन्छ नि त। सो त्यो चाहिँदैन, ओके हुँदैन भने जस्ट साइन गऱ्यो भयो, मलाई जस्तो लाग्छ। आफै केही गर्ने नि त हो नि, मलाई चाहिँ त्यस्तो लाग्छ।
बरु आफूले गरी खाने। अब तपाईँको यस्तो राम्रो जोडी छ, कसरी भेट हुनुभयो सुरुमा?
हाम्रो भेटघाट चाहिँ दाइ हामी कोरिया आउनुभन्दा अगाडि नै हामी चाहिँ यो भूकम्पपछि चाहिँ 2016मा चाहिँ त्यति बेला चाहिँ हामी चाहिँ यो काठमाडौँमा चाहिँ त्यति बेला चाहिँ एज अ टिचरको रूपमा चाहिँ भेटघाट भएको थियो।
ए तपाईँहरू?
हजुर, हामी चाहिँ शिक्षा क्षेत्रमा त्यति बेला लागेको, त्यति बेला चाहिँ हाम्रो भेटघाट चाहिँ पहिलो भेटघाट चाहिँ त्यहाँतिर।
तपाईँ पनि टिचर, तपाईँ पनि टिचर हो पहिला नेपालमा?
हजुर हजुर हजुर।
ए त्यसरी भेट भयो।
अनि हजुर, त्यसपछि जस्ट त्यसपछि अब हामी हाम्रो चाहिँ भनौँ न जीवनको अहिलेसम्म पनि निरन्तर
अहिलेसम्म निरन्तर चलिरहेछ।
निरन्तर छ।
आज 10औँ वर्ष हजुर 10 वर्ष
10 वर्ष भएको?
हजुर
लागिसक्यो।
ए
सो जस्ट त्यो समयबाट चाहिँ अहिलेसम्म चाहिँ हामी हरेक कुरामा।
अहिले त झन् एउटै ब्याङ्कमा काम गर्नुहुन्छ नि, कस्तो
हजुर,
हजुर हजुर
राम्रो नि।
हामी चाहिँ पहिल्यैदेखि नै अब लक्की नै भन्नुपर्छ यो कुरामा चाहिँ।
हो,
नेपालमा पनि हामी दुई ठाउँमा सँगै काम गरेको,
सँगै काम,
हजुर।
कोरिया आइसकेपछि पनि लगभग हामी सँगै सँगै काम गर्दैछौँ।
यहाँ पनि सँगै काम।
धेरैजनाले चाहिँ प्रश्न गर्नुहुन्छ, तपाईँहरू कोरियामै भेटघाट हुनुभयो होला है भन्नुहुन्छ होइन।
त्यस्तै लाग्छ सबैलाई।
सबैजना त्यही भन्नुहुन्छ, कहाँ तपाईँ त्यो भन्नुहुन्छ होइन।
तर त्यो होइन,
अनि हामीले चाहिँ भन्छौँ कि हामी कोरियामा होइन, हामी कोरिया आउनुभन्दा अगाडि नै हामी चाहिँ पहिल्यै काठमाडौँमै जस्ट कोरिया आउनुभन्दा अगाडि नै भेटघाट भएर पनि हाम्रो चाहिँ अब भनौँ न प्रेम सम्बन्ध भएर पनि हामी चाहिँ यसरी कोरिया चाहिँ सँगै आएको, एउटै फ्लाइटमा एकै दिन त्यस्तो भनेर भन्दाखेरि
अगाडिदेखि सम्बन्ध।
अनि हामी
मान्छेहरू छक्क पर्नुहुन्छ कि ओहो भनेर।
ए फ्लाइट पनि सँगै?
हजुर हजुर, क्लासमेट
सँगै, अनि हामी क्लासमेट हो, क्लासमेट
ए क्लासमेट पनि हो?
पनि हो हामी।
पनि हो सँगै।
ए सबै पहिलाबाटै सँगसँगै सँगसँगै।
हजुर हजुर।
हजुर,
यो जेबी ब्याङ्कमा चाहिँ कसरी पुग्नु भयो? को अगाडि आउनुभएको कि सँगै?
जेबी ब्याङ्कमा चाहिँ म अगाडि, मैले उहाँलाई चाहिँ भन्छु कि नेपालमा हुँदाखेरि चाहिँ उहाँ जहिले सिनियर हो स्कुलमा पनि, म उहाँ सिनियरलाई टिचिङ गर्ने एउटै सेम सब्जेक्ट, अनि म चाहिँ जुनियरलाई, अनि त्यो भयो।
ए ए
अनि अर्को कम्पनीमा पनि उहाँ चाहिँ म्यानेजर हो कि, अनि कोरियामा चाहिँ जहिले पनि म चाहिँ बल्ल सिनियर हुनु पाएको
ए तपाईँ अगाडि।
त्यो
छु कि,
ए
उहाँले चाहिँ मलाई चाहिँ घरमा चाहिँ के भन्नुहुन्छ, तर मलाई सनबेनी भन्नु है भन्नुहुन्छ।
किनभने नेपालमा चाहिँ म जहिले पनि जुनियर हो कि उहाँको।
हामी काम पेसा क्षेत्रमा त्यो काम प्रोफेसनल लाइफमा चाहिँ त्यस्तो नेपालमा हुँदाखेरि चाहिँ म चाहिँ अलिकति त्यो ठाउँमा चाहिँ कुनै पनि ठाउँमा चाहिँ अगाडि लाइक एक स्टेप उसमा थियो भने ऊ चाहिँ
हजुर
यहाँ चाहिँ उहाँ
यहाँतिर चाहिँ हरेक ठाउँमा फेरि ऊ वान स्टेप मभन्दा अगाडि जोइन गरेको हुनाले मैले उहाँलाई सनबेनी भन्नुपर्छ भन्नु।
हजुर, हामी चाहिँ यो ब्याङ्कमा आउनुभन्दा अगाडि पनि सँगै काम गरेको कोरियामा दुई ठाउँमा, त्यहाँ पनि म फर्स्ट भएको फेरि।
ए ए यो ब्याङ्कभन्दा अगाडि
हजुर हजुर, पनि सँगै
हजुर हजुर।
सँगै गर्नुभएको भनेपछि त अलि लक पनि होला नि,
गरेको हो। हजुर।
कहिले हजुर, प्रवासमा चाहिँ यसरी सँगै काम गर्न पाउँदाखेरि चाहिँ एकदमै आफूलाई एकदम भाग्यमानी जस्तो लाग्छ, किनकि अब हामीलाई प्रवासको स्थिति थाहा छ होइन।
सँगसँगै काम गर्नु पाउनु है।
कतिजना हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू अब चाहेर पनि अहिले त अलिक सहज भइसक्यो धेरै कुराहरू, तर फेरि पनि अब सँगै यसरी पढाइ पनि सँगै सकाएर अनि काम पनि यसरी भाग्यले अब बाबाआमाको आशीर्वादले पनि यसरी सँगै काम गर्न पाउँदाखेरि चाहिँ आफूलाई भाग्यमानी जस्तो लाग्छ, एकदम खुसी लाग्छ।
अब राम्रो जोडी हुनुमा कसको बढी भूमिका छ?
त्यो चाहिँ हामी दुवैजना होला सायद।
बराबर?
हजुर।
हजुर त्यस्तो लाग्छ।
ए मैले बढी निभाउँदैछु भन्ने लाग्दैन दुईजनामा?
हामीलाई चाहिँ कस्तो लाग्छ भने हामी चाहिँ पहिलेदेखि नै अब कसो भन्छ हामी अब त्यो कोरियन भाषामा थोङ्गा एउटै एजको पनि एउटै एजको एकदम साथी जस्तो।
एउटै एज। ए
हजुर,
अनि जे कुरा गर्दाखेरि पनि अब हामी चाहिँ एकदम धेरै कुराहरू एक आपसमा चाहिँ विचार विमर्श गर्ने।
ए
कहिले कहिले चाहिँ के हुन्छ भने मलाई ठिक लागेको हुनसक्छ तर मेरो दृष्टिकोणबाट राइट होला, तर अर्काको दृष्टिकोण उसको दृष्टिकोणबाट राइट छ कि छैन त्यो कुराहरू पनि साटासाट गर्ने अनि एकअर्कासँग धेरै कुराकानी गर्ने अनि त्यस्तो गर्छौँ। सो त्यो भएर चाहिँ कहिले पनि एकअर्का बोरिङ पनि हुँदैन, एकदम साथी जस्तो।
म होला पनि जिस्केको, तर उहाँ पनि हामी सेम सेम होला अब।
साथी जस्तो। ए
हजुर, त्यसै।
तपाईँले कोरियामा सुरुमा त अब स्टुडेन्टमै आउनुभयो नि
हजुर, स्टुडेन्ट।
हजुर हजुर दाइ,
दुईजनै?
हजुर।
हजुर दाइ,
सुरुमा त दुःख हुन्छ, अलिकति गाह्रै हुन्छ।
हो हो
सबैभन्दा धेरै दुःखको क्षणहरू कसले चाहिँ भन्नुहुन्छ, तपाईँ भन्नुहुन्छ?
ए, दुःखको भन्दाखेरि पहिला चाहिँ म भन्छु है त, हाम्रो 2 वर्षको, 2.5 वर्षको कोर्स थियो। त्यतिखेर चाहिँ सबैभन्दा दुःखको चाहिँ काम पनि गर्नुपर्ने, अनि त्यसपछि पढाइ पनि, भाषा पनि। एकदमै मैले त अहिले चाहिँ अब यहाँ त कोरियामा स्प्रिङमा त एकदमै फुल फुलेर यस्तो हुन्छ नि, त्यो पनि मैले त्यति धेरै महसुस गर्न पाएन क्या। हाम्रो युनिभर्सिटीमा त यति राम्रो फुल छ नि त, अहिले हेऱ्यो भने त्यस्तो हराभरा यस्तो राम्रो होइन, फोटो खिच्ने भिडियो बनाउने भन्ने त्यो ध्यान पनि गएन क्या।
काम गर्नाले।
एकदमै व्यस्त काम पढाइ, अनि फेरि क्लास पनि 2-3 दिन जानुपर्ने, अनि फेरि यति धेरै प्रोजेक्टहरू दिने, प्रेजेन्टेसन गर्नुपर्ने, अनि फुर्सदै छैन कि काम र पढाइ गरेर। त्यो चाहिँ एकदमै त्यतिखेर चाहिँ अब हामी दुवैजना अहिले भन्छौँ होइन, कहिलेकाहीँ चाहिँ अब टाइम त एकअर्कालाई हामी सँगसँगै अब क्लासमेट अब त्यो भएको काममा पनि सँगै भएको कारणले गर्दाखेरि चाहिँ त्यो चाहिँ त्यति धेरै चाहिँ भएन।
टाइम दिएन भन्ने त्यति गुनासो गर्नु परेन।
हजुर।
हजुर। जस्तै अब सम्बन्धहरू धेरैको बिग्रिन्छ है, धेरैको सुरुमा राम्रो हुने अनि नराम्रो हुने।
त्यस्तो। हजुर हजुर
अब हामीले जोडी जोडीको इन्टरभ्यूहरू लिनुको कारण पनि उद्देश्य पनि अब केही न केही कुराहरू हुन्छ नि त मान्छेको,
हजुर।
हजुर
थाहा पनि पायो भने अझ राम्रो भन्ने हो होइन। अब बिग्रिनुको कारण के जस्तो लाग्छ तपाईँले भन्नु त?
बिग्रिनु चाहिँ
छोरी मान्छेको अपेक्षा अलिक अर्कै हुने, छोरा मान्छेको अर्कै त हो कि?
हजुर हो, कहिलेकाहीँ चाहिँ सम्बन्धहरू दुवैजना राम्रो हुँदा हुँदै पनि नराम्रो हुन जान्छ। त्यो चाहिँ अब सबैको फरक फरक धारणा होला। मेरो चाहिँ अब फर्स्टमा त हामी मन परेर नै अब गर्छौँ होइन, अब त्यो लङ लास्टिङ जाने क्रममा चाहिँ जिन्दगी चलाउने क्रममा चाहिँ अब माया त हुनै पर्यो होइन।
बिचमा के के हुन्छ होइन?
मायाको साथमा चाहिँ तपाईँको बुझ्ने एकअर्कालाई होइन, एकअर्काको भावना बुझ्ने, अनि त्यसपछि ट्रस्ट पनि हुनु पर्यो, विश्वास। यस्तै कुराले चाहिँ हुन्छ जस्तो लाग्छ। माया गर्छ भनेर मात्रै भएन कि, अनि रेस्पेक्ट एकअर्कालाई चाहिँ एकदम आदर सत्कार चाहिँ के अरे सम्मान चाहिँ गर्नुपर्छ जस्तो लाग्छ
पर्यो। छोरी मान्छेको समग्रमा तपाईँले प्रतिनिधि गर्दा त्यो लाग्छ है।
छोरी मान्छेको। अनि छोरी मान्छेलाई चाहिँ अर्को कुरा, छोरा मान्छेले चाहिँ माया गर्छ कति देखेको चाहिँ, छोरी मान्छेलाई चाहिँ अब छोरी मान्छेहरू त अलि इमोसनल हुन्छ नि त, अलिक एक्सप्रेस पनि गर्नुपर्छ जस्तो लाग्छ बेला बेलामा।
पर्यो,
अब किन भन्दाखेरि हामी गर्ल मन मनै पनि राख्नु भएन बेला बेलामा।
मनमा नै राख्नु भएन है।
अब सधैँ भन्यो भने पनि त्यो राम्रो होइन, तर बेला बेलामा चाहिँ अब माया गर्छ भने आफ्नो अब श्रीमतीलाई चाहिँ यस्तो गर्छ भनेर आफ्नो भावना चाहिँ एक्सप्रेस गर्नु पर्यो।
ए गर्नु पर्यो पर्यो
किनभने केटी मान्छेहरूले चाहिँ यो गर्नै पर्छ भन्ने होइन कि उसको भावना बुझिदियोस् जस्तो त्यो हुन्छ के।
लाग्छ।
हजुर।
तपाईँकोबाट चाहिँ के जस्तो लाग्छ अब राम्रो हुनुमा?
मेरो हजुर मेरो विचारमा चाहिँ अब मान्छे चाहिँ अब विवाह सम्बन्धमा चाहिँ जोडिसकेपछि चाहिँ भनिन्छ नि तपाईँको एउटा रथको दुईवटा पाङ्रा जस्तै होइन। सो जस्ट के हुन्छ भने पहिला अब म एक्लै थिएँ भने अब मैले चाहिँ मेरो दृष्टिकोणबाट मात्रै होइन कि उसको दृष्टिकोणबाट पनि कहिले कहिले हामीलाई कुनै कुरा मैले गर्दाखेरि चाहिँ लाइक ठिक जस्तो लाग्छ, तर त्यो कुरा चाहिँ अब कम्प्रोमाइज भन्ने कुरा पनि गर्नुपर्छ जस्तो लाग्छ।
गर्नुपर्छ।
हजुर। सो किनकि फर इक्जाम्पल उसलाई एकदम धेरै घुम्न मन लाग्छ अरे, मलाई चाहिँ एकदम धेरै घुम्न मन लाग्दैन भने होइन, तर फेरि पनि जस्ट धेरै घुम्न मन नलागे पनि कहिले कहिले गइदिने, कहिले कहिले चाहिँ किनकि उसलाई घुम्न मन लाग्छ नि त।
लाग्दैन भने गइदिने।
तर म चाहिँ अब एकदम इन्ट्रोभर्ट छु, तर म यस्तै छु, म अब परिवर्तन हुनै चाहन्न भन्यो भने त त्यहाँ त तपाईँको ग्याप भयो नि त होइन।
मिलेन।
परिवर्तन नहुन सके पनि ट्राई गर्ने जस्तो लाग्छ। सो एकअर्काको भावना बुझ्न चाहिँ सबभन्दा ठुलो जरुरी छ जस्तो लाग्छ, किनकि पहिला पो तपाईँ एक्लै हुनुहुन्थ्यो नि त होइन, एक्लै भएपछि त तपाईँको विचारले चले त ठिकै छ। अब तपाईँ चाहिँ हामी भन्ने शब्दमा जोडिनु भइसकेपछि, गाँसिसकेपछि चाहिँ तपाईँको चाहिँ जीवनसाथीको चाहिँ के छ, उहाँको के ठिक लाग्छ उसलाई, होइन, र के ठिक लाग्दैन र मैले चाहिँ कसरी त्यसलाई सकारात्मक वेमा चाहिँ कसरी त्यो कुरालाई चाहिँ सँगै हामी मैले पनि प्रयास गरेँ भने चाहिँ कसरी अगाडि बढ, त्यसरी अगाडि बढ्दाखेरि चाहिँ जीवन चाहिँ एकदम खुसियालीसँग र धेरै कुरामा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
जानु पर्यो। त्यसरी
र अघि नै मेन कुरा चाहिँ कुनै पनि एउटा सम्बन्धमा चाहिँ श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई चाहिँ एकअर्कालाई चाहिँ सम्मान होइन, रेस्पेक्ट गर्नुपर्छ, एकदम एकदम इम्पोर्टेन्ट छ जस्तो लाग्छ।
गर्नु पर्यो है।
सो त्यो भएपछि चाहिँ माया त आफै भइ नै हाल्छ जस्तो लाग्छ।
बाँकी कुरा त लेखान्त हुनसक्छ है।
हो हजुर हजुर, त्यस्तो लाग्छ विचारमा चाहिँ, मेरो विचारमा।
जस्तै अब माया भनेको
हजुर।
के कारणले हुन्छ तपाईँको विचारमा? कि बिना कारण हुन्छ कि के कारणले हुन्छ जस्तो लाग्छ?
खै फर्स्टमा त बिना कारण।
कारण जस्तै उहाँले मन पराउनु भयो नि तपाईँले सुरुमा, उहाँको के मन पर्यो तपाईँलाई?
हजुर। अब उहाँ राम्रो हुनुहुन्थ्यो होइन, एकदम जेन्टलम्यान होइन, त्यो हो।
ह्यान्डसम
तर मलाई चाहिँ के लाग्छ भने माया चाहिँ, माया भनेपछि अब राम्रो त हुनै पर्यो मान्छे आउटलुकको होइन, अब भित्री त्यो त राम्रो हुनु पर्यो।
पर्यो सबै।
तर त्यो मायामा चाहिँ केही कुरासँग नि साट्नुहुन्न जस्तो लाग्छ। माया भनेको माया नै त्यो हुन्छ नि, त्यो लाग्छ मलाई चाहिँ।
हो।
न कि उहाँ यस्तो हुनुहुन्छ, यस्तो स्ट्याटस, अथवा उहाँसँग यस्तो धन छ, अथवा उहाँ के छ भनेर होइन कि जस्ट माया हुन्छ नि। अब त्यो शब्दमा त्यति धेरै मैले बयान गर्न नसक्ला, मलाई चाहिँ त्यस्तो लाग्छ। हजुर।
उहाँलाई यदि उहाँ चाहिँ जेन्टल नहुनु भएको भए के गर्नुहुन्थ्यो?
त्यो थाहा छैन। त्यो त अब
केही न त्यो आकर्षण हुनु पर्यो कि
हजुर।
हुनु पर्यो, त्यो त होइन, अफकोर्स त्यो त अब हुन्छ नि,
यत्तिकै सुरु भइदिन्छ कहिलेकाहीँ, होइन? भनेपछि माया हुनुमा केही न केही कारणहरू मिल्नु पर्यो हुन्छ।
लिस्टमा हुन्छ होला नि थोरै मान्छेहरूको।
ए त्यो यदि भयो भने हुने होला है।
हजुर। होला। हजुर।
उहाँमा भएको कुन कुरा चाहिँ हट्यो भने माया गर्नु छोड्नुहुन्छ?
हट्यो भने त्यो त
जुन जुन गुण मन पर्यो तपाईँले अनि हुन्छ भविष्यको लागि सोच्नु होला नि त होइन?
हजुर,
कुन कुरा हट्यो भने माया गर्नु छोड्नुहुन्छ?
त्यो त हट्यो भने त्यो त कहिले पनि सोचेको छैन, त्यो वाला चाहिँ यस्तो भयो भने यस्तो, त्यो त सोचेको छैन दाइ।
उहाँ यदि अहिले जस्तो हुनुभयो, चेन्ज हुनुभयो भने नि तपाईँ माया गर्नुहुन्छ?
हजुर। अब चेन्ज भयो भने त थाहा छैन, हुनुहोस् होइन।
खै है।
अब त्यो नराम्रो त्यस्तो भयो भने त त्यो त गरिराख्ने त जस्ट ट्राई गर्ने होइन, त्यस्तो नहोला, नहोस् पनि।
होइन, जीवनमा चाहिँ कस्तो हुन्छ भने हामी चाहिँ कोही पनि अब मान्छे भनेको चाहिँ
मान्छे हो, गल्ती हुन्छ, तर
होइन, मान्छे चाहिँ तपाईँको चाहिँ अघि हजुरले प्रश्न सोध्नु भएको चाहिँ जस्तो कि मलाई चाहिँ मेरो केसमा चाहिँ मैले चाहिँ अब उर्मिलालाई चाहिँ मैले त्यही क्वेसनमा चाहिँ मेरो अनुभवमा चाहिँ जस्तो मैले उसलाई फर्स्ट टाइम भेट्दाखेरि चाहिँ अघि मान्छेमा एउटा आकर्षण, आकर्षण भनेको अर्थ चाहिँ बानी बेहोरा, हजुर, बोल्ने चाली होइन, मान्छेको एउटा शिष्टाचार, अनि त्यसै गरी अरूसँग चाहिँ बोल्दाखेरि चाहिँ र एउटा अनेस्टी, यस्तो कुराहरूले चाहिँ मलाई चाहिँ आकर्षण गर्छ जस्तो लाग्छ।
तपाईँले पनि त्यही क्वेसन। सबै कुरा गर्छ।
हजुर। र जस्तो सबै कुराहरू अहिले चाहिँ यो मेन कुरा चाहिँ मेन मान्छेको चाहिँ यो कुराले नै मान्छेलाई सधैँभरि सुन्दर बनाउँछ जस्तो लाग्छ कि, किनकि हाम्रो जुन चाहिँ रूप हुन्छ, हाम्रो धन हुन्छ, त्यो त केही समयको लागि मात्रै क्षणिक हुन्छ नि त होइन।
भित्री गुणहरू विशेष।
हो हजुर। सो मैले चाहिँ अब फर इक्जाम्पल जस्ट अहिले पनि 2018मा फर्किँदाखेरि चाहिँ अब एक त जस्ट एउटा मान्छे चाहिँ अनेस्ट, अनि त्यो हिसाबले चाहिँ मान्छे आकर्षित एक हिसाबले त्यसरी नै अब हजुर न हजुर, र त्यसरी नजिक
तपाईँ चाहिँ त्यसरी नजिक हुनुभयो। यदि उहाँ चाहिँ उहाँ त्यस्तो हुनुहुन्न थियो भने तपाईँ
होइन। यो चाहिँ हजुर यस्तो हुन्छ, अब त्यो पनि कहिले कहिले यो भनेको चाहिँ फेरि कस्तो हो भने आफ्ना हुन त होइन, मान्छेलाई त्यो गुणले चाहिँ मान्छेलाई
मायाको परिभाषा नै जटिल छ क्या। जस्तै
हजुर जटिल नै छ एकदम।
हो
भने मान्छेले माया आफै हुन्छ भन्छ नि,
हजुर हजुर हजुर, सोचेर हुँदैन नि त दाइ होइन।
हो
आफै हुन्छ।
हजुर हजुर
तर उदाहरणको लागि माया तपाईँले गर्नुभएको केही न केही आधार होला होइन, त्यो आधार हट्यो भने त फेरि माया हुँदैन होला नि, कि कसो हो?
हजुर। यस्तो लाग्छ दाइ, के भन्छ अरे अब आधार भनेर त्यसरी हामीले त्यस्तो चाहिँ अब ठ्याक्कै यो यो कारण भन्नेले हुँदैन होइन दाइ, किनकि यो त एउटा आफैमा एउटा हुने एकअर्कालाई कसैलाई तपाईँसँग कसैसँग बस्न बोल्न र त्यसरी नै तपाईँ राम्रो लाग्छ, एउटा पोजिटिभ एनर्जी आउँछ भने तपाईँ त्योप्रति आकर्षित हुन्छै हुन्छ होइन।
आदर्श एक ठाउँमा छ।
र अघि हजुरले भन्नुभएको प्रश्न चाहिँ मेरो विचारमा चाहिँ मान्छेलाई चाहिँ जस्तो कोही गलत दिशामा गइरहेको छ भने त्यसलाई जीवनसाथी भनेको त्यही नै त हो नि। जस्तो कुनै कुरा गलत गरिरहेको छ, जस्तो कोही मान्छे रक्सीतिर कुलततिर लाग्दैछ भने उसले गर्नुहुन्न होइन, जस्तो गलत साथीसँग लाग्दैछ भने यसरी गर्नुहुन्न भनेर चाहिँ एकअर्कालाई चाहिँ रोकथाम गर्ने अनि एकअर्कालाई जीवनसाथी भनेको नै यो हो जस्तो लाग्छ कि मेरो श्रीमतीलाई चाहिँ मैले चाहिँ कान्छी तिमी चाहिँ गर, तिमी चाहिँ जस्तो पिकनिक जाऊ, फर्केर आऊ राम्रोसँग, अनि हुन्छ नि एक हिसाबले, अनि यो यो कुराहरू पनि ख्याल गर्नु भन्ने एकअर्कालाई चाहिँ उसले पनि मलाई चाहिँ तिमी साथीभाइहरूसँग जाऊ होइन, खाऊ, फुटबल खेल, बस, एकछिन गफ गर, टाइममा आऊ भन्नु होइन।
लागिरहेछ। त्योबाट कसरी छुटाउने भन्ने। यसो नगर।
किनकि टाइममा आएन भने त फेरि त म इनडिसिप्लिन भयो नि त होइन। अब म भन्न खोजेको टाइममा नआउनुको अर्थ चाहिँ अब कहिले कहिले त ठिकै हो, तर फेरि पनि लाइक एक हिसाबले मान्छे एउटा जिम्मेवारी बोध छैन भने चाहिँ फेरि गाह्रो हुन्छ नि त, हो त्यस्तो लाग्छ। सो मलाई के लाग्छ, जीवनसाथी चाहिँ के हो भने मान्छे भनेको परिवर्तन हुनसक्छ। परिवर्तन भन्नुको अर्थ कि आज अघि मैले जुन चाहिँ गति भयो आनी बानीहरू चेन्ज हुनसक्छ, तर जीवनसाथी चाहिँ कस्तो हुनुपर्छ भने जस्तो हाम्रो बाबा मम्मीले पनि जस्तो कहिले कहिले हामीलाई टोक्नुहुन्छ नि त, यो नजा त्यो नगर, त्यो त हामीलाई त माया गरेर यो नबिग्रोस् भनेर नै भन्नुभयो नि त होइन।
आनी बानीहरू होइन। तर त्यसलाई त कन्ट्रोल भन्छ नि त फेरि।
कन्ट्रोल यस्तो हुन्छ, अब त्यो चाहिँ फेरि
कन्ट्रोल गर भन्ने छोरी मान्छेले गुनासो पो होइन।
होइन, अब त्यो चाहिँ त्यसमा चाहिँ हामीले बुझ्नुपर्छ जस्तो लाग्छ होइन। त्यही भएर चाहिँ अब त्यो विषयमा चाहिँ त्यसलाई चाहिँ अब उसले पनि ओ मेरो राम्रो लागि भनेको हो भन्ने कुराहरू र आफै पनि बुझ्नुपर्छ, किनकि हामी अहिले त यो अवस्थामा छौँ कि हामीले धेरै कुराहरू चाहिँ धेरै ठाउँबाट ज्ञान पनि लिन सक्छौँ, हाम्रो समाजबाट पनि हामीले अरूबाट पनि सिक्न सक्छौँ होइन। पहिलाको जस्तो केही कुराहरू अरूको देखेर पनि अनुभव गर्न सक्छौँ र एउटा मान्छेको चाहिँ विजडम भन्छ होइन, आफूले पनि यो कुरा गलत हो होइन भनेर चाहिँ आफूले पनि बुझ्नुपर्छ र आफ्नो जीवनसाथीलाई पनि सही मार्गमा जसले पनि डोराउनुपर्छ या भयो जस्तो लाग्छ मलाई चाहिँ होइन।
सुरुमा कतिको अप्ठ्यारो भएको थियो लभ पर्दा, लुकाउनु पर्ने आमा बुवासँग होइन? तपाईँको छोरी मान्छेलाई अलिक गाह्रो हुन्छ नि त।
अनि एकदमै स्ट्रिक्ट, उहाँको पनि स्ट्रिक्ट हुनुहुन्छ।
ए ए अँ अँ
उहाँ तामाङ हो, म गुरुङ हो नि त। मेरो गुरुङै गुरुङ हुनुपर्छ, उहाँको तामाङै तामाङ हुनुपर्छ।
तामाङै तामाङ हुनुपर्छ,
अनि त्यसपछि घरमा चाहिँ सुरु सुरुमा बाबा मम्मीलाई चाहिँ भन्नलाई चाहिँ
हजुर।
गाह्रो भयो।
भन्दा पनि गाह्रो भयो होइन सुरु सुरुमा चाहिँ। पछि हामी कोरिया आइसकेपछि धेरै पछि उहाँको बाबा मम्मीलाई चाहिँ पहिला त उहाँको पनि भन्नुहुन्थ्यो गुरुङनी गुरुङनी भनेर, एकदमै उहाँको पनि तामाङै हुनुपर्छ भन्नुहुन्थ्यो नि त।
ए अँ,
अनि पछि चाहिँ मलाई भेट्नु भइसकेपछि चाहिँ मम्मीले चाहिँ भेट्छु भनेर होइन, फेरि संयोगवश भेट भयो क्या मम्मीसँग, उहाँको मम्मीसँग भेट भइसकेपछि चाहिँ मम्मीले चाहिँ अब खै ठिक छ भन्नुभयो होला सायद।
भेट भयो। ए अँ, ठिक छ भन्नुभयो। ए
त्यसपछि मम्मी
होइन, यस्तो भएको थियो खासमा चाहिँ, यसमा चाहिँ मैले जोडिदिन्छु। अब दाइले सोध्नु भएको प्रश्न चाहिँ कतिको गाह्रो भयो प्रेम सम्बन्धको कुरा भन्नुभयो नि।
अँ अँ अँ
अब हुन सबैको अब के हुन्छ भने यस्तो हुन्छ जस्तो लाग्यो, जस्तो दाइ पनि फर इक्जाम्पल राई हुनुहुन्छ नि त होइन, दाइलाई पनि अब भोलि पर्सि यस्तो फिलिङ हुन्छ कि आफ्नै के भन्छ, हजुर आफ्नै जातको अलिकति भयो भने राम्रो हुन्छ, किनकि परम्परा एउटै हुन्छ होइन।
अँ, हो। अँ, भए भन्ने। अँ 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 हामीले नसोचे नि आमा बुवाले सोच्ने कुरा।
त्यसो सोच्छ, संस्कार एउटै हुन्छ नि त,
हो
अँ
संस्कार एउटै हुन्छ, परम्परा एउटै हुन्छ, अब गाउँ घर सबै चिनेको हुन्छ, सहज हुन्छ भनेर त्यो स्वाभाविक पनि हो जस्तो लाग्छ होइन उहाँहरूको
उम्, उम्, हो।
त्यो हो।
तर्फबाट।
अनि म भन्छु त्यो
अनि हाम्रो केसमा चाहिँ
अँ,
होइन। अनि त्यसपछि उहाँको पछि चाहिँ मम्मीले मन पराउनु भएपछि बाबालाई यस्तो भयो।
मम्मीले मन पराउनु भयो। अँ,
अनि मेरो पनि त्यही हो, गुरुङै हुनुपर्छ भन्नुहुन्थ्यो।
ए
अझ मेरो घरमा पनि आएको अनि त्यस्तो गरेको यो।
अँ,
अनि बाबाले चाहिँ पछि चाहिँ गाली गर्नुहुन्थ्यो, मम्मीलाई पनि भन्नुहुन्थ्यो छोरीलाई सम्झाउ यस्तो त्यस्तो भन्नुहुन्थ्यो, तर भन्नुहुन्थ्यो।
तामाङ चाहिँ हुँदैन है भनेर।
तर जब चाहिँ हामी अब संयोगवश पछि चाहिँ अब उमेर पनि बढ्दै गयो नि त, त्यसपछि बाबा मम्मीले चाहिँ भेट्दाखेरि चाहिँ ल लिएर आऊ न त भन्नु हुँदाखेरि चाहिँ जब भेट्नुभयो त्यसपछि चाहिँ उहाँहरूको मन चाहिँ चेन्ज भयो।
अँ अँ अँ, ए
खासमा के भइदियो भने उसको घरपट्टिबाट चाहिँ बाबाले के भन्नुभयो भने, हेर तिम्रो अब कोही छ भने, कोही राम्रो मान्छे छ भने चाहिँ के भन्छ अरे हामीलाई परिचय गराउनु भन्नुभयो कि।
उम्, ए देखाउ। अँ अँ,
अनि त्यसपछि चाहिँ अनि उसले चाहिँ मलाई भन्यो होइन, अनि भनेपछि चाहिँ अब म पनि अब त्यो स्थितिमा थिएँ कि त्यो डिसिसन लिन नसक्ने सुरुमा त, अब भर्खर अब हामी त्यति, किनकि अब छोरी मान्छे कस्तो हुन्छ 22-23 वर्षमै अब बिहे गर्नुपर्छ भन्ने त्यो गर्छ नि त अलिकति त्यस्तो।
उम्, ए अँ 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 भन्ने समाजको छ नि त।
अनि त्यसपछि चाहिँ उसले मलाई एकचोटि भनेपछि मैले चाहिँ त्यति धेरै उता डिसिसन नलिन सकेपछि एक हिसाबको के भन्छ अरे बा मम्मीलाई ल्याउनु भन्नुभएको थियो कि, छ भने लिएर
ए अँ
मेरो चाहिँ केटा मात्रै होइन कि बाबा मम्मी नै चाहियो भन्नुभएको थियो।
आउनु, भेटाउनु भेटाउनु भन्नुभएको थियो।
ए अँ अँ अँ
अनि त्यसपछि मैले चाहिँ त्यति बेला चाहिँ के भन्छ अरे भन्न त भन्यो बाबा मम्मीले, तर मम्मी बाबाले अलिक व्यवस्थै गर्नुभयो, किनकि भर्खर 23 वर्ष 24 वर्षको थियो होइन फर इक्जाम्पल।
उम्, उम्,
अनि त्यसपछि उसको घरमा चाहिँ उसको घरमा चाहिँ अब जुन चाहिँ बाबा मम्मीको जो नजिक हुनुभएकाहरूले चाहिँ जस उसलाई चाहिँ माग्ने मान्छेहरू चाहिँ आएको थियो क्या त्यति बेला चाहिँ।
उम्,
उता युएसबाट आएको।
त्यो चाहिँ
तपाईँले चाहिँ युएसबाट आएको मान्छेले माग्नु आउनुभयो?
हजुर, सुरुमा चाहिँ त्यतिखेर चाहिँ उहाँको मम्मीले पनि मलाई भेट्नु भएको थिएन कि।
थिएन?
अनि छोरी यस्तो यस्तो आउनुभन्दा अगाडि, घरमा मान्छे आउनुभन्दा अगाडि चाहिँ मलाई चाहिँ घरबाट चाहिँ यस्तो यस्तो छ, आउँदैछ, के छ विचार भन्दाखेरि चाहिँ मैले हुन्न भने। हुन्न भन्दाखेरि त पत्याउँदै पत्याउनु हुन्न, के तिम्रो केटा छ हो भन्नुभयो। अनि छैन भने पत्याउनु भएन। त्यसपछि केही सिप लागेन, अलिक स्ट्रिक्ट हुनुहुन्छ नि त, फेरि फ्रेन्डली पनि हुनुहुन्थ्यो, फेरि स्ट्रिक्ट पनि। अनि त्यसपछि अब केही सिप नलागेपछि त छ भन्नुभयो, छ भन्नै पर्यो।
भन्नु पर्यो।
छ भनिसकेपछि चाहिँ ल ओके छ भनेदेखि हामी कस्तो रहेछ त तिम्रो केटा, मुखले भनेर मात्रै भएन कि मान्छे आउनु पऱ्यो।
ए
अनि केटा मात्रै होइन, बाबा मम्मी नै आउनु पऱ्यो।
ए
उता फेरि गुरुङनीसँग अब पछि बिस्तारै थाहा पाउनु भएछ, मान्नु भएको छैन नि त, गुरुङनीसँग गर्नुहुन्न भन्ने छ नि त। मम्मीले भेट्नुभन्दा अगाडि मलाई भेट्नु भएको थिएन। अनि त्यसपछि उहाँलाई भने मेरो त घरमा यस्तो भन्छ भनेर भने, एक हप्ताको टाइम दिनुभएको थियो फेरि मेरो घरबाट। ल ठिक छ, तिम्रो केटा छ भने हेर्छु हामी एक हप्तासम्म, यो भित्रमा चाहिँ लिएर आउनु पऱ्यो भन्नुभयो।
एक हप्तामा ल्याऊ।
अनि ओके उहाँलाई भन्दाखेरि चाहिँ उहाँ पनि अलिकति अब बिचरा डिसिजन लिनलाई अलिक सानै उमेर थियो नि त। अनि बाबा मम्मीलाई भन्नुभयो, एक त बाबा मम्मीलाई गाली गरिराख्नु भएको छ, उहाँको पनि तामाङ को को छ। अनि त्यसपछि बाबा मम्मीलाई भन्दाखेरि आउनै भएन। अझ उहाँले भन्नुभएको थियो, पछि अहिले मम्मीले भन्नुहुन्छ खाना पनि नखाएको अरे कि त्यो बेलामा, मान्दै मान्नु भएन।
ए
अनि त्यसपछि त्यो भइसकेपछि चाहिँ एक हप्ता सक्यो। अनि मेरो त अब उताबाट आइसक्यो, गाडी लिएर के भनौँ के भनौँ होइन। अब बाबा मम्मीको हिसाबले पनि ठिकै हो, आफ्नो छोरीलाई जस राम्रो होस्, फ्युचरमा राम्रो होस् भनेर हो नि त, किनकि एक हप्ता त टाइम दिनुभएको, त्यो भएन।
भनेर।
त्यसपछि अनि चिया चाहिँ हामी उहाँहरूको फ्यामिली आउनु भएको थियो। अनि एकदमै नानीको के गर्न मन छ यस्तो यस्तो भन्यो। म चाहिँ त्यतिखेर खासै बोलेन, किनकि मैले छ छैन केही पनि भनेन उहाँहरूसँग चाहिँ। बाबा मम्मीलाई चाहिँ भनिसकेछ, अब बाबा मम्मीले चाहिँ नआएपछि यो हुँदैन, यस्तो केटालाई चाहिँ हुँदैन भन्ने भयो होला नि त। त्यसपछि चाहिँ अनि त्यो सबै भयो, झन्डै फिक्स नै हुन लागिसक्यो थियो होला बिहे उता।
उता
हजुर, तर के भयो अनि मैले चाहिँ फेरि ठ्याक्क उहाँहरू त युएसबाट भेकेसनमा आउनु भएको थियो कि। अनि म चाहिँ मेरो बहाना चाहिँ के थियो भने अब बाबा मम्मीलाई चाहिँ उहाँहरूको अगाडि चाहिँ म चाहिँ कोरिया जानु लागेको छु, मेरो अफर लेटर आइसक्यो, म चाहिँ पढ्न जानु लागेको मास्टर, मलाई पढ्न मन छ, मलाई बिहा गर्न मन छैन भने। त्यसपछि त केही छैन, बिहा गरिसकेपछि नि हामी त झन् युएसमा उता बुहारी हो, बुहारी भन्नाले त्यस्तो होइन, छोरी जस्तै हो, उता त हाम्रो अरू हामीले काम लगाइरहेको छ, यस्तो छ, यति भन्नुभएको कि।
पढ्न पाउँछ।
अनि त्योभन्दा नि मेरो चाहिँ त्यो मात्रै छ, उहाँहरूको अगाडि त केटा छ भन्नु त भएन, त्यस्तो थियो। अनि त्यो दिन सक्यो। त्यसपछि चाहिँ अब ल अब हुन त उहाँहरूले बुझ्नुभयो होला, त्यही पनि घरमा कल गरेर बाबा मम्मी चाहिँ फकाइराख्नु भएको छ, हुन्न छोरी त्यस्तो केटा नआएपछि गर्नुपर्छ गर्नुपर्छ यस्तो भनेर।
उहाँको चाहिँ बाबा मम्मीले चाहिँ जस्तो मलाई एक हप्ताको लागि चाहिँ अब एक हप्ताभित्रमा चाहिँ बाबुलाई पनि ल्याउनु, अनि कोही छ भने आफूलाई मन परेको मान्छे छ भने र
अँ अँ
लिएर आउनु।
बाबुलाई उसलाई मात्रै होइन उसको परिवारलाई पनि ल्याउनु भन्नुभएको थियो कि।
ए
अँ
अनि एक हप्ताभित्रमा त अब त्यो अलिकति डिसिजन लिन गाह्रो भयो, किनकि अब जे भने नि किनकि त्यो हामी चाहिँ अब त्यो भनेको डाइरेक्ट बिहे गर्नको लागि आउनु, बिहे गर्नको लागि कोही छ भने बिहेको लागि चाहिँ प्रस्ताव राख्नु पऱ्यो भन्नुभयो।
तपाईँले डिसिजन लिनु गाह्रो भयो, जानु भएन। ए ए बिहे नै त तपाईँको मानसिकता तयार थिएन।
अहिले होइन, त्यो चाहिँ त्यो बेला चाहिँ अब कस्तो भयो भने हामी चाहिँ बल्ल अब लाइक भर्खर पढाइ गर्नुपर्छ, अझै पनि मास्टर गर्नुपर्छ, केही समय लिनुपर्छ भन्ने पढाइमा चाहिँ हामी उयो थियो।
ए ए
अनि त्यही भएर चाहिँ तर अब छोरी मान्छेको त अब हजुरलाई थाहा छ कि अलिकति छिटै गर्छ नि त धेरै, अब छोरा मान्छे जस्तो हजुर हजुर त्यो राम्रो।
अलि छिटै अझ राम्रो राम्रो केटा आयो भने है।
सो अब उतापट्टि चाहिँ अब अघि उर्मिलाले भने जस्तै चाहिँ उतापट्टि चाहिँ अब फर इक्जाम्पल छोरा मान्छे जो आउनुभएको थियो उहाँहरू चाहिँ अलिक वेल इस्टाब्लिस नै भइसकेको थियो नि त, अब ठुलो पनि हुन्थ्यो एजमा, अरू सबै कुराहरू। अब हामी त त्यो बेला त बल्ल सङ्घर्ष गरिरहेको थियौँ होइन, एउटा आफ्नो म पनि आफ्नो साइडबाट चाहिँ बल्ल अब 23 इयर्स होइन, 22-23 वर्षको थियो या 24मा पुगिरहेको थियो होइन। अनि त्यसपछि चाहिँ जस्ट उर्मिलाले त्यति बेला त्यस्तो थियो हाम्रो समय त गाह्रो पनि त्यति बेला चाहिँ एकदम जीवनको चाहिँ
गाह्रो थियो।
त्यो बेला चाहिँ गाह्रो भयो।
मैले चाहिँ त्यति बेला मम्मी एकचोटि गइदिनुहोस् न जानुपर्छ भन्दाखेरि पनि अब त्यति बेला मम्मीले पनि व्यवस्था, किनकि हुन उहाँको साइडबाट पनि ठिकै हो जस्तो लाग्यो एक सब, किनकि यो बेला चाहिँ अहिले करियर बनाउने बेला हो होइन।
हो।
र उहाँले चाहिँ नि बिचरा उर्मिलालाई भेटेको थिएन कि खासमा, जब उहाँलाई होइन त मम्मीलाई पनि यस्तो थियो, त्योभन्दा पनि मम्मी बाबा पनि अलिकति पहिलेदेखि नै पढाएँ, अलिकति तिमीले पनि के गरेको छैनौ भन्नाले हुन त अब काम त
ए तामाङ नै भए सोच्नुहुन्थ्यो होला। ए छैन।
अनि तामाङ पनि गर्छु भन्नुभयो।
गरिरहेको छु। अनि मेन चाहिँ के हुन्छ नि हो यस्तो के भने जस्तो चाहिँ तामाङ भइदियो भने अझै राम्रो भन्ने त
तामाङ भए बा हेर्नु जाउँ जाउँ ला अलिकति हुन्थ्यो होला।
अब सायद त्यो एकचोटि चाहिँ
हेर्न जाउँ पनि भनेको हो त।
ए
त्यसपछि पनि भन्नुभएको थियो हजुर।
उहाँलाई नि फेरि केटीहरू को को उहाँले होइन कि केटीहरू नै
ए देखाउने
देखाउने
आउने क्या, उहाँलाई नै देखाउनलाई तामाङहरू।
तामाङनीहरू।
तामाङहरू चाहिँ त्यो चाहिँ त्यस्तो उहाँहरूको चाहिँ अब मम्मी उनीहरूलाई चाहिँ त्यस्तो भन
मम्मी बाबाको हिसाबमा ठिकै हो उहाँ।
तपाईँले त त्यो बेला पीडा हुन्थ्यो होला।
एकदमै भएको नि हामी त्यतिखेर चाहिँ काम चाहिँ सँगै गर्थ्यो, दुईजना डिस्कस गर्ने के गर्ने, पछि चाहिँ फेरि थाहा पायो भने फेरि मिठो पछि केही नभएर हामीले चाहिँ उता कल गरेर म चाहिँ गर्न मन छैन यस्तो यस्तो भनेर
त्यो समय चाहिँ कस्तो,
ए
मैले चाहिँ उहाँले चाहिँ फुपू भन्नुहुन्थ्यो कि मलाई। अनि फुपू बिहा के अरे नानी बिहा नगरे पनि म फुपू हो, मसँग मलाई नम्बर दिनुभएको थियो कि उहाँ। अनि त्यसपछि एकचोटि चाहिँ अब केही सिप लागेन, अब यताबाट नै आएन, अब त मलाई पनि डर लाग्यो, ला बिहेको फिक्स भयो केही भयो भने त यस्तो नराम्रो हुन्न नि त, अनि घरबाट नि हुन्न भन्दा नि फकाइराख्नु भएको छ। अनि चाहिँ फुपूको नम्बर मलाई चाहिँ दिनुभएको थियो कि केही भयो भने कल गर, हाम्रो घरमा नै आऊ उता नयाँ बानेश्वरमा यस्तो भन्नुभएको थियो। अनि एकचोटि चाहिँ अनि 2-3 दिनमा फुपूलाई फुपू म त नगर्ने यस्तो यस्तो भन्दाखेरि म चाहिँ कोरिया जान लागेको छु, पढ्न पढ्छु भन्दाखेरि चाहिँ सायद फुपूले बुझ्नुभयो होला नानीको केही छ होला त्यस्तो भन्यो।
ए छ।
त्यसपछि चाहिँ त्यहाँबाट अनि पछि बाबा मम्मीले पनि थाहा पाउनु भयो, रिसाउनु पनि भयो।
ए
तर त्यो
तर फेरि पछि भेटेपछि चाहिँ एकदम मन पराउनु भयो। जसो मेरो परिवारले चाहिँ
मन
हजुर
अब पहिला सुन्नु भएको थिएन नि त, जस्ट नाम मात्रै सुनेछ फल्ना मान्छे छ भनेर चाहिँ भेटेको छैन, थाहा छैन अब, तर यहाँ छ यस्तो छ भनेर थाहा छ, तर प्रत्यक्ष रूपमा भेटघाट भएपछि एकअर्काको चाहिँ दुईजनालाई चाहिँ एकदम
के कसो छ थाहा थिएन।
पछि चाहिँ
एकदम मन पराउनु भयो।
अहिले खुसी हुनुहुन्छ?
अहिले धेरै खुसी हुन्छ
अहिले चाहिँ बाबा मम्मी पनि
ए हो।
हजुर, धेरै खुसी हुनुहुन्छ अहिले चाहिँ, किनकि दुईजनाले नै अब पढाइ पनि अगाडि बढायो।
एकदमै हजुर उहाँको बाबा मम्मीले पनि मेरो बाबा मम्मीले पनि पछि चाहिँ ओके हुन्छ भनेर।
ए ओहो, हामीले नसोचेको छोराछोरीले मजाले सोचेर गरेछन्, खुसी हुनुहुन्छ होइन?
हो, त्यसलाई चाहिँ कहिले कहिले के लाग्छ भने त्यो एउटा मान्छेको एउटा डिसिजन मेकिङ एउटा पोइन्ट आउँदो रहेछ, त्यो पोइन्ट सही डिसिजन लियो, बेस्ट इन्भेस्टमेन्ट भन्छु म चाहिँ आफ्नो लाइफको, किनकि एउटा राम्रो जीवनसाथी पाउनु नै सबभन्दा ठुलो सफलता हो जस्तो लाग्छ।
त्यो बेला सही डिसिसन लिनु पर्यो होइन?
हुन त सफलताको डिफ्रेन्ट डिफ्रेन्ट आफ्नो आफ्नो मापदण्डहरू होला, कसैको अनुसार कसैको, त मेरो लागि चाहिँ किनकि जब घरमा मान्छे खुसी हुन्छ तब मात्रै उसले चाहिँ आफूमा अरूलाई पनि रूपान्तरण चेन्ज गर्न सकिन्छ होइन।
अनि हो।
सो अब अरू कुराहरू भौतिक कुराहरू भनेको बेग्लै कुरा हो होइन, मान्छे भित्रैबाट खुसी हुनको लागि चाहिँ आफ्नो परिवारमा सुख शान्ति र आफ्नो जीवनसाथी केही पनि होइन, जस्ट एउटा माया होस् होइन, अरू कुराहरू भनेको त कहिले हुन्छ कहिले हुँदैन होइन, त्यस्तो लाग्छ त्यो।
हजुर।
हजुर, सो
अब अन्तिममा तपाईँहरूको यो हुन्छ नि ब्याङ्कको सम्मको यात्रा पनि सुनियो होइन?
हजुर, ए हजुर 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 हजुर
अब सुरुमा भोग्नु परेको उतार चढाव, सम्बन्ध कसरी राम्रो भयो भन्ने कुरा पनि समग्र हामीले कुरा गरिसक्यौँ।
हजुर
तपाईँहरू उमेर चाहिँ बराबर
हजुर, हामी उमेर चाहिँ बराबर।
बराबरमा फाइदा के छ, बेफाइदा के छ?
बराबरमा फाइदा चाहिँ मलाई चाहिँ मेरो विचारमा चाहिँ
सेम इन्ट्रेस्ट हुन्छ, सेम हुन्छ, अनि सेम दुवैजनाको एउटै प्रायः जसो चाहिँ हुन त फेरि पर्सनालिटी अनुसार पनि हुन्छ, तर चाहिँ अब सोच विचार चाहिँ सेम भयो भने एउटै एउटै हुन्छ नि त।
ए मिल्छ? सोच विचार हुन्छ।
मलाई यो गर्न मन लाग्छ भने उसलाई पनि ओके भन्ने हुन्छ नि त।
ए
अनि बेफाइदा चाहिँ अब यस्तो होला, हामी चाहिँ मेच्योर नै भएपछि अलिक यङमा भेट्दाखेरि चाहिँ दुईजना अलिक अनमेच्योर हुन्छ नि त, त्यतिखेर
त्यो बेला चाहिँ समस्या।
हो, अघि त्यस्तो भयो जस्तै अब, किनकि ऊ र म त एउटै एजको छ, तर उसको घरमा चाहिँ
चाहिँ समस्या हुन्छ जस्तो लाग्छ। हजुर।
उहाँको बेला भइसक्यो भन्ने घरबाट तपाईँको भएको छैन भने
भइसक्यो, तर मैले चाहिँ केही पनि गरेको छुइनँ त्यस्तो। अब आर्थिक रूपमा खासै मैले त केही गरेको छुइनँ नि त, अब पेसामा होला।
जिम्मेवारी छोरा मान्छेको बढी हुने होइन, समाजले थुपारिदिएको छ।
हजुर हजुर हजुर, हो। सो मलाई चाहिँ त्यति बेला चाहिँ म बल्ल 23-24मा छु, अनि हुन त त्यति ठुलो हुन त मान्छेले के बिहे तर
तर त्यतिखेर हामीलाई कति ठुलो जस्तो लाग्थ्यो, अहिले सोच्यो भने पहिला चाहिँ
ए
होइन भन्न खोजेँ।
हामीलाई कति त्यो कामहरू गरेर पनि होला, एक्सपिरियन्स भएर नि होला, हामी कोरिया आउनुभन्दा आउने बेलामा त हामी त कति ठुलो भयो जस्तो लाग्थ्यो। अहिले चाहिँ अहिले भाइ बहिनीहरूलाई हेर्दाखेरि चाहिँ कति सानो जस्तो लाग्छ, तर पनि सोच्यो भने त उमेर हेऱ्यो भने त ओ यतिखेर त हामी पनि यस्तो गरेको थियो भन्ने हुन्छ।
लाग्थ्यो हेर्दाखेरि हामी नि त्यो बेला। कतिको चाहिँ के समस्या भने के गर्ने होला है, नमिली नमिली मिलाउनु खोज्दाखेरि कति घटना घटेको छ, एकअर्कालाई हत्या गरिदिने होइन, त्यो समस्या धेरै छ।
हजुर हजुर हजुर
छोरी मान्छेहरू धेरैको ज्यान गइसकेको छ।
हजुर
कोरियामै बस्ने साथीहरूको पनि सुरुमा पनि एउटा पोहोर घटेको थियो धरानमा, पछिल्लो समय सिन्धुलीको कुरा आयो है। अब छुट्नु खोज्ने केटा मान्छे, छोरी मान्छेले अंश माग्ने, पैसा माग्ने, छोरा मान्छेले दिनु गाह्रो हुने, अन्तिममा हत्या गरिदिने।
ए ए हजुर
अब तपाईँ चाहिँ छोरी मान्छे भएको कारणले अब यो आफ्नो ज्यानै जाने गरी अब आफ्नो श्रीमानले छुटौँ भनिरहेछ, अब आफ्नो ज्यानकै जोखिम मोलेर अब अंश पैसा माग्ने, घर माग्ने यो कुराहरू चाहिँ कतिको जायज लाग्छ तपाईँलाई? अब निर्भर हुनै पर्ने हो छोरा मान्छेसँग कि के हो खास?
अहिलेको छोरी मान्छेहरू चाहिँ पहिला जस्तो छैन, किनकि पहिला त घरमै बस्ने, छोरा मान्छे बाहिरको काम गर्ने, अनि छोरीहरू चाहिँ हस्बेन्डसँग श्रीमानसँग डिपेन्डेन्ट हुनु पर्थ्यो नि त।
डिपेन्ड हुनु पर्यो।
अहिले त आफै इन्डिपेन्डेन्ट पनि छ। अहिलेको महिलाहरू चाहिँ अलिकति पहिलाको भन्दा अझै बाहिरको कामहरूमा पनि गर्छ नि त। त्यो भएको कारणले गर्दाखेरि सकेसम्म मिल्ने हो होइन। अब सम्बन्ध जोडिसकेपछि मिल्न पर्छ, तर मिल्दैन भनेपछि त्यो गर्नै पर्छ हुनैपर्छ भन्ने पनि छैन, किनकि राम्रो गर्ने हो, हुँदैन भनेदेखि त्यसलाई केही फरक परेन।
मिल्नु खोज्ने,
तर त्यसको लागि चाहिँ अब के अरे श्रीमानले चाहिँ यस्तो गर्दैछ, प्रेसर गर्दैछ, म सहनुपर्छ, छोरी मान्छे हो होइन, फलानुले के भन्ला, अरूले के भन्ला भनेर त्यो चाहिँ सोच्ने होइन।
समाजले।
फर्स्टमा आफूलाई राख्ने, के ठिक लाग्छ होइन, अनि त्यसपछि चाहिँ अरूले के भन्ला भनेर होइन क्या, आफूलाई गर्दाखेरि चाहिँ के हुन्छ र म आफूले गर्न सक्छ नि त। अहिलेको महिलाहरू त पहिलाको जस्तो छैन नि त। सो आफू एक्लैले पनि गर्न सक्छ नि त।
सकिन्छ।
सो मिल्दैन भनेदेखि एक्लै गर्ने र त्यति धेरै गर्नु पर्दैन।
त्यति धेरै।
र पुरुषलाई पनि अब मन छैन भने किन गर्ने प्रेसर, किन धन चाहियो, किन गर्यो होइन। र मन छैन भनेदेखि ओके साइन गर्यो, अब कि त उहाँको मिस्टेक छ त्यो छ भनेदेखि त अब छुट्टै कुरा हो है। तर अब गर्दै जाँदाखेरि जीवन चल्दै जाँदाखेरि चलाउने क्रममा मिल्दैन, हुँदै हुँदैन भनेदेखि चाहिँ त्यो धम्की दिने होइन कि यो त्यो भनेर होइन कि अब नराम्रो, अब त्यो गर्दाखेरि पुरुषलाई पनि प्रेसर हुने, त्यही भएर त नराम्रो आपराधिक घटना हुन्छ नि त। सो त्यो चाहिँदैन, ओके हुँदैन भने जस्ट साइन गर्यो भयो, मलाई जस्तो लाग्छ। आफै केही गर्ने नि त हो नि, मलाई चाहिँ त्यस्तो लाग्छ।
बरु आफूले गरी खाने।
होइन, समाजमा त्यो अहिले छोरी मान्छेहरूलाई धेरै पीडा सहेर उनीहरूलाई अब त्यस्तो केसहरू आउँछ नि त, कुटपिटहरू गर्ने, त्यो मान्छे भन्दा पनि अब किनकि श्रीमतीलाई माया त्यो त उसलाई जसरी बिहेभ गर्छ त्यसकै प्रतिबिम्ब त हो नि, त्यसरी नै ऊ त्यो हुने त हो नि खासमा। उसलाई माया गरेपछि बल्ल एक आपसमा बल्ल यो त कुनै अब जानवर जस्तो गरेर पनि केसेसहरू छ नि, मान्छेलाई पिट्ने, डोमेस्टिक भाइलेन्सहरू गर्ने, अघि तपाईँले भन्नुभयो जस्तो, र अन्तिममा त्यस्तो भएको केसहरू पनि छ नि।
हो, जस्तै सिन्धुलीमा अस्ति
त्यो हो
हो नि।
भर्खर मात्र पनि त
हो
अनि अस्ति कोरियामा पनि छोरी
आगो लाग्यो होइन,
हजुर हजुर
मान्छेले
कोरियामै छ उसको श्रीमान,
हो
आत्महत्या गर्यो होइन।
आत्महत्या कुरा छ कोरियाको अस्ति।
हो नि। तर केही भइरहेछ भनेदेखि चाहिँ आफू नजिकको बाबा मम्मी अथवा साथीहरूलाई चाहिँ सेयर गर्नुपर्छ जस्तो लाग्छ कि छोरी मान्छेहरू चाहिँ, हो छोरी मान्छेहरू चाहिँ दबिएर बस्छ नि त।
आफू बाँच्नु चाहिँ ठुलो कुरा हो होइन
अब दबेर बस्ने भन्दैमा नराम्रो त भन्ने गर्ने होइन, तर आफू नजिकैको मान्छेसँग चाहिँ केही भएको छ
त्यस्तो समाजमा।
भनेर
भनेदेखि चाहिँ त्यो कुरा चाहिँ एकदमै सेयर गर्नुपर्छ जस्तो लाग्छ कि छोरी मान्छेले चाहिँ।
दिदीबहिनीहरूलाई तपाईँको सल्लाह छ है।
हजुर, हो, हजुर,
हुन्छ, अब हामीले समग्रमा धेरै कुराहरू गरिसकेका छौँ।
हजुर,
बाँकी तपाईँहरूको भविष्य अझ योभन्दा राम्रो सुमधुर सम्बन्धदेखि लिएर प्रगति हुँदै जाओस् भन्न चाहन्छु।
धन्यवाद। हजुर,
शुभकामना छ र समय र कुराकानीको लागि दुवैजनालाई धन्यवाद छ।
दाइलाई पनि एकदम धेरै धन्यवाद यति टाढाबाट आउनु भएर है, हामीलाई यो एकदम एउटा मेमोरेबल एक्सपिरियन्स दिनुभयो होइन।
हजुर, हामीलाई।